सत्तारूढ दुई दल नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूबीचको बिहिबार बिहान सुरु भएको छलफल साँझ सकिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा संसदमा विचाराधीन विधेयकहरू कानून संशोधनका विषयबारे महान्यायाधीश वक्ता रमेश बडालसँग भएको जनाइएको छ। आजको बैठकमा विशेष गरी कानून संशोधनकै विषयमा केन्द्रित भएर नेताहरूबीच छलफल भएको हो। मन्त्रिपरिषद हेरफेरबारे भने बैठकमा छलफल नभएको स्रोतले बतायो। मन्त्रिपरिषद हेरफेरबारे आजको बैठकमा कुनै छलफल नै भएन, बैठकको स्रोतले भन्यो। आजको बैठकमा मन्त्री हेरफेरको एजेन्डा पनि थिएन। विधेयकबारे छलफल गर्नुपर्ने भएकाले नै महान्यायाधीश वक्तालाई बोलाइएको थियो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा, उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल, गृहमन्त्री रमेश लेखक, कांग्रेस उपसभापति पूर्णबहादुर खड्का र महान्यायाधीश वक्ता केशव बडाल सहभागी हुनुभएको थियो। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नै दलका कतिपय मन्त्रीसहित कांग्रेस र लेसपाका मन्त्रीहरू हेरफेरको मनस्थिति बनाइरहेको समयमा दुई दलका शीर्ष नेताहरूको बैठक बसेको हो। तर आजको बैठकमा यो एजेन्डामा छलफल नभएको स्रोतको भनाइ छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रिपरिषद बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्नुभएको छ। गत सोमबार साउन 12 गते बसेको मन्त्रिपरिषद बैठकले गरेका निर्णयहरू बिहिबार सार्वजनिक गरिएको हो। मन्त्रिपरिषद बैठकले बाढीबाट क्षतिग्रस्त सिन्धुली सडकको आपतकालीन पुनर्स्थापनाका लागि जापान सरकारबाट प्राप्त हुने 2 अर्ब 8 करोड जापानी येन बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय मन्त्रिपरिषद बैठकले गरेको छ। यस्तै बैठकले राज्य कोषबाट लगानी भएका प्रतिष्ठान, बोर्ड, समिति तथा सार्वजनिक संस्थानका पदाधिकारी र कर्मचारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्ने सम्बन्धमा सुझाव सहितको प्रतिवेदन पेश गरेको एक कार्यदल गठन गरिएको छ। पर्वतका रामुप्रसाद डोटेलको संयोजकत्वमा गठित उक्त कार्यदलमा दोलखाका रमेश प्रसाद शिवाकोटी र ललितपुरका चण्डीप्रसाद घिमिरे सदस्य रहनुभएको छ। पत्रकार सम्मेलनमा बोल्दै मन्त्री गुरुङले मन्त्रिपरिषद पुनर्गठनको सम्भावना रहेको समेत बताउनुभयो। लामो समयदेखि मन्त्रिपरिषद हेरफेर नभएको भन्दै उहाँले सत्तारूढ दलहरूबीच सहमति जुटेमा पुनर्गठन हुने बताउनुभयो। मन्त्री गुरुङले सामान्यतया 2-3 महिनामा मन्त्रिपरिषद पुनर्गठन हुने देशमा हाम्रोमा 13 महिनादेखि भएको छैन, अब होला भनेर सर्वोच्च चासो राखिएको छ, यो अस्वाभाविक होइन भन्नुभयो। विश्व मानव बेचबिखन विरुद्धको दिवसको अवसर पारेर सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देही र अमेरिकन कर्नर भैरहवाले संयुक्त रूपमा मानव बेचबिखन विरुद्धको जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। बिहिबार सङ्घको सभाहल भैरहवामा भएको कार्यक्रममा सिद्धार्थनगर नगरपालिकाका भित्र अध्ययन गर्ने कक्षा 11 र 12 का विद्यार्थीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, पत्रकार तथा सरकारवाला निकायको सहभागितामा कार्यक्रम गरिएको सिद्धार्थ उद्योग वाणिज्य सङ्घको सूचना शाखाले जनाएको छ। कार्यक्रममा अमेरिकन कर्नरका संस्थापक तथा वरिष्ठ पत्रकार दिलीप भट्टराईले यो कार्यक्रम सचेतनाका लागि आयोजना गरिएको भन्दै व्यवहारमा लागू गर्न सहभागीहरूलाई आग्रह गर्नुभयो। उहाँले सीमा क्षेत्रमा हुने मानवता विरुद्धका अपराधमा सबै एकजुट भएर काम गर्नुपर्ने बताउनुभयो। सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नेत्रप्रसाद आचार्यले बेचबिखन विरुद्धको जनचेतनामूलक कार्यक्रमले समाजमा हुने विभिन्न घटनाहरूलाई न्यूनीकरण गर्न र मानव बेचबिखन रोक्नका लागि सबै पक्षले पहल गर्न आग्रह गर्नुभयो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब उपरीक्षक गणेश सापकोटाले कानुनले मात्र बेचबिखनलाई वर्जित गरेको भन्दै प्रहरीले यस्ता तत्त्वहरूलाई कडा रूपमा कारबाही गर्ने बताउनुभयो। माइती नेपाल भैरहवाका प्रमुख तथा कार्यक्रमका सहजकर्ता माया छेत्रीले नेपालबाट हुने मानव बेचबिखनको विगत र वर्तमान अवस्थाको विषयमा जानकारी दिँदै यसबाट बच्नका लागि अपनाउनु पर्ने विषयहरू प्रस्तुत गर्नुभएको थियो। रूपन्देहीको तिलोत्तमा स्थित डिङ्गरनगर दूरगामी बहुउद्देश्यीय सहकारी संस्थामा 12 करोड हिनामिना र 25 करोड रुपैयाँ अपचलन भएको पुष्टि भएको छ। सहकारीमा नीतिगत अपचलन भने करिब 85 करोड भएको देखिएको छ।
सहकारीमा अपचलन भएपछि त्यसको सत्य तथ्य पत्ता लगाउन 7 जना स्वतन्त्र लेखा परीक्षकहरू 28 दिन अगाडिदेखि खटिएका थिए। सहकारीको समग्र लेखा परीक्षण सहितको प्रतिवेदन र ऋण प्रवाहमा भएको बदमासीको अध्ययन गरी तयार प्रतिवेदन सहकारीका कोषाध्यक्ष सुरेन्द्रमान बज्राचार्य र आन्तरिक छानबिन समिति संयोजक एवं सहकारीका सल्लाहकार बेलप्रसाद शर्मालाई बुझाइएको छ। संयोजक शर्माले अनुसूची बाहेक 430 पेजको प्रतिवेदन प्रदेश सहकारी दर्ता अधिकारीको कार्यालयका प्रमुख दिनेश चन्द्र आचार्यलाई बिहिबारै हस्तान्तरण गरिएको बताउनुभयो। अब प्रदेश सहकारी रजिस्ट्रार कार्यालयले प्रतिवेदन अध्ययन गरेपछि थप कारबाही अगाडि बढ्ने भएको छ। प्रतिवेदन अनुसार सहकारीमा 12 करोड हिनामिना, 25 करोड अपचलन र 85 करोडको हाराहारीमा नीतिगत अपचलन भएको पुष्टि भएको छ। सहकारीका अध्यक्ष घनश्याम तिवारी र सचिव रामबहादुर थापा छेत्री लामो समयदेखि फरार रहेकाले बचतकर्ताहरू अन्यलमा परेका छन्। उनीहरूले आफूहरूको बचत फिर्ता गर्न माग गर्दै दिनहुँ प्रदर्शन गरिरहेका छन्। रूपन्देही जिल्ला अदालतले 2 साता अघि अध्यक्ष र सचिव विरुद्ध पक्राउ पुर्जी जारी गरे पनि उनीहरू पक्राउ परेका छैनन्। बेनकार्ड बाथवेयर सेन्टरले रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 10 सालजन्डीमा देशकै नवौं सोरुमको उद्घाटन गरेको छ। बिहिबार एक कार्यक्रमबीच सैनामैना नगरपालिका उपप्रमुख बीना राणाले सोरुमको उद्घाटन गर्नुभएको हो। त्यस अवसरमा उपप्रमुख राणाले यस किसिमको सोरुमले यस क्षेत्रका उपभोक्तालाई सहज रूपमा गुणस्तरीय सामान पाउने विश्वास व्यक्त गर्दै सोरुम सफलताको शुभकामना दिनुभयो। बेनकार्डको यो देशभरको नवौं र लुम्बिनी प्रदेशको तेस्रो सोरुम हो। बेनकार्डले निधि मार्बल टायर स्टोरबाट सोरुमको रूपमा काम गर्न औपचारिक रूपमा सुरुवात गरेको हो। 2008 सालमा स्थापना भएको बेनकार्डको नीति अन्तर्गत पसलभित्रको पसलको रूपमा निधि मार्बल्समा सोरुम स्थापना गरिएको हो। बेनकार्डका बिजनेस डेभलपिङ म्यानेजर माधव न्यौपानेले आगामी वर्ष लुम्बिनी प्रदेशको कोहलपुर, लमही र दाङको पाखापानी गरी 3वटा स्थानमा सोरुम खोल्ने योजना रहेको बताउनुभयो। उहाँले कम्पनीबाट सिधै ग्राहकहरूलाई सेवा दिने उद्देश्यले विभिन्न स्थानमा सोरुम खोलिएको बताउनुभयो। रिजनल पार्टनर किरण गेवालीले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। कार्यक्रममा सैनामैना नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष रामप्रसाद भूषालले सोरुम सफलताको शुभकामना दिनुभएको थियो। निधि मार्बल स्टाइल स्टोरका सञ्चालक पुनाराम सापकोटाले सोरुम स्थापनाको अवसरमा 3 दिनका लागि 50,000को सामान खरिदमा 6,000, 1 लाखको सामान खरिदमा 27,000 र 1,50,000को सामान खरिदमा 35,000 लगायत विभिन्न आकर्षक छुटको व्यवस्था रहेको जानकारी दिनुभयो। इनरव्हील क्लब अफ सैनामैनाको छैटौं पदस्थापना समारोह बुधबार सैनामैना नगरपालिका 2 स्थित बाबरी पार्टी प्यालेसमा सम्पन्न भएको छ। समारोहमा वर्ष 2024-25 की अध्यक्ष सुनिता खत्रीले नवनिर्वाचित अध्यक्ष दुर्गामाया श्रेष्ठलाई माला पहिराएर औपचारिक रूपमा पद हस्तान्तरण गर्नुभएको थियो। उक्त समारोहमा नवनिर्वाचित अध्यक्ष दुर्गामाया श्रेष्ठ नेतृत्वको टिमलाई वर्ष 2025-26 का लागि शपथ ग्रहण गराइएको हो। समितिका पदाधिकारीहरूमा उपाध्यक्षमा सीता खनाल, निवर्तमान अध्यक्ष सुनिता खत्री, सचिव अजित पाण्डे, कोषाध्यक्ष कमला पौडेल, आइएसओ रिता खत्री र एडिटर लक्ष्मी श्रेष्ठ रहनुभएको छ। यस्तै कार्यकारी सदस्यहरूमा पार्वती भण्डारी, निर्मला बेलबासे, मीना भण्डारी, निर्मला अर्याल, सुनिता लामिछाने पन्थी र विष्णुमाया गौतम रहनुभएको छ। क्लबले संस्थापक अध्यक्ष दीपिका शर्मा, पूर्व अध्यक्षहरू मन्जु गेवाली, रिता शाही र अनिता न्यौपाने शर्माको अनुभवले नयाँ टिमलाई थप ऊर्जा मिल्ने अपेक्षा गरेको छ। कार्यक्रममा Inner Wheel club of district 350 नेपालकी अध्यक्ष कमला श्रेष्ठले महिलाहरूलाई सामाजिक सङ्घ संस्थामा सक्रिय बनाउन क्लबले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। उहाँले मानवीय सेवा नै क्लबको मूल मन्त्र रहेकोले समाजमा उदाहरण प्रस्तुत हुने गरी सामाजिक परिवर्तनमा महिलाहरू अग्रसर हुन अनुरोध गर्नुभयो। कार्यक्रममा सैनामैना नगरपालिकाकी उपप्रमुख बीना राणाले क्लबले सामाजिक उत्तरदायित्व निर्वाह गर्दै महिला सशक्तिकरणमा महत्त्वपूर्ण भूमिका खेलेको बताउँदै नगरपालिकाले क्लबसँग सहकार्य गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा Rotary International District 3292 Nepal Bhutan assistant governor Prem Kumar शर्माले महिलाहरू घरभित्र मात्र सीमित नभई बाहिर पनि नेतृत्व लिनुपर्नेमा जोड दिनुभयो। Inner Wheel Club of District 350 नेपालकी आइपिडिसी आशा श्रेष्ठले महिलाहरूलाई सामाजिक सङ्घ संस्थामा सक्रियता बढाउन क्लबले महत्त्वपूर्ण भूमिका खेलेको बताउँदै मानवीय सेवामा समर्पित रहेर रचनात्मक कार्य गर्न नयाँ समितिलाई सुझाव दिनुभयो। इनरव्हील क्लब अफ सैनामैनाकी निवर्तमान अध्यक्ष सुनिता खत्रीले आफ्नो कार्यकालमा स्वास्थ्य, शिक्षा, धार्मिक क्षेत्र, सरसफाई, वातावरण संरक्षण र अन्तरपालिका क्लबहरूसँग फेलोसिप कार्यक्रम लगायतका वार्षिक गतिविधिहरूको वृत्तचित्र प्रस्तुत गर्नुभएको थियो। क्लबको नेतृत्व गर्दा क्षमता विकास साथै सामाजिक एकता र समुदायको सक्रियता बढाउन थप हौसला र ऊर्जा मिलेको उहाँको अनुभव छ। नवनिर्वाचित अध्यक्ष दुर्गामाया श्रेष्ठले आफ्नो कार्यकालको शुभारम्भ सैनामैना 8 बाँसगढी निवासी दृष्टिविहीन रूपा डङ्गोरियालाई सेतो छडी, लट्ठी, कपडा र नगद प्रदान गरेर गर्नुभयो। उहाँले आफ्नो वार्षिक योजना सुनाउँदै स्वास्थ्य शिविर, शैक्षिक सामग्री वितरण, बालबालिका सम्बन्धी कार्यक्रम, सरसफाई तथा वृक्षारोपण र सामाजिक सशक्तिकरण कार्यक्रम सञ्चालन गरी समाज परिवर्तनमा योगदान पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। पदस्थापना समारोहमा विभिन्न विधाबाट उत्कृष्ट कार्य गर्ने व्यक्तिलाई सम्मान र मायाको चिनो प्रदान गरिएको थियो। आज साउन 15 अर्थात् खीर खाने दिन। प्रधानमन्त्री केपी शर्मा ओलीले सबैको जीवन खीर जस्तै मिठासपूर्ण होस् भनी साउन 15 को शुभकामना दिनुभएको छ। साउन 15 को दिन नेपाली समाजमा खीर खाने चलन छ। हाम्रो पूर्वजहरूले रोपाइँ सकेर साउन 15 को पर्व मनाउन सुरु गरेको प्रधानमन्त्री ओलीले स्मरण गर्नुभयो। पशुपालनको पुरानो संस्कृतिसँग यस वर्षको साइनो गाँसिएको पनि उहाँले उल्लेख गर्नुभयो। यसैबीच साउन 15 गते खीर खाने दिन करिब 80 लाख लिटर दुधको खपत भएको छ। दैनिक रूपमा नेपालमा औसत 72 लाख लिटर दुध उत्पादन हुन्छ। तीमध्ये झन्डै 36 लाख लिटर दुध मात्रै दैनिक बजारमा पुग्छ। दैनिक उत्पादन हुने दुधको झन्डै आधा मात्र बजारमा बिक्री हुन्छ भने बाँकी आधा पाउडर दुधका लागि रूपान्तरण भण्डारण गरिन्छ। नेपालमा चाडपर्वका विशेष अवसरमा अर्थात् साउन 15मा खीर खाने दिन, असार 15 दही चिउरा खाने दिन, तीजको दर खाने दिन, तिहारको लक्ष्मी पूजा आदिमा दुधको माग अत्याधिक हुने भएकाले यही भण्डार गरिएको पाउडर दुध तरल दुधसँग मिसाएर प्रयोग गर्ने गरिएको छ। खीर खाने दिनको रूपमा मनाइने साउन 15 को अवसरमा बुटवलको देवीनगर स्थित दुर्गा मन्दिर अगाडि खीर खाने कार्यक्रम समेत आयोजना गरिएको थियो। त्यस अवसरमा दिदीबहिनीहरूको उल्लेखनीय उपस्थित रहेको थियो।